सुभाषजी, अब यो दोस्रो पटक चाहिँ उपत्यका बाहिर प्रधानमन्त्री कप भइरहेको छैन। हामीले जनकपुर र वीरगन्जमा चाहिँ जुन हिसाबले विकेटहरू देखिरहेका छौँ, गेमहरू देखिरहेको छौँ, एकदम कम्पिटेटिभ गेमहरू भइरहेछ। आयोजनाको हिसाबले चाहिँ मधेश प्रदेश क्रिकेट सङ्घलाई चाहिँ कतिको ठुलो चुनौती थियो कि दुईवटा भेन्यूमा चाहिँ यो पिएम कप गर्नलाई?
एकदमै ठुलो चुनौती पनि थियो र हाम्रो लागि एउटा सिकाइ पनि थियो यो, किनभने पहिलोपल्ट नै हामीले यो जय ट्रफी, जय शाह ट्रफी हामीले गरेको थियौँ। त्यसपछि पिएम कप पनि नेपालकै सबभन्दा ठुलो टुर्नामेन्ट नेसनल लेभलको, त्यसलाई हामीले ठुलो चुनौती लिएर नै, ठुलो चुनौती लिएर हामी ठुलै एउटा भनौँ न, मतलब सबैको एउटा पक्ष पनि थियो कि राम्ररी गरौँ र हामी चाहिँ यो त्यो मुकाम सक्सेसको कगारमा छौँ हामी। पिएम कपले चाहिँ हामीले एकदम सक्सेसको कगारमा छौँ हामी।
जस्तो हामीले स्थानीय टुर्नामेन्ट त देख्थ्यौँ होइन, तर यहाँ आएपछि तपाईँहरूले दिनानुदिन जस्तो हरेक दिन जस्तो गेम झन्डै झन्डै एक महिना गेम गर्नुपर्ने अवस्था थियो। त्यो भनौँ यो जसरी अब म्यान पावरहरू देख्छौँ नि, त्यो मोबिलाइज गर्नलाई चाहिँ आर्थिक रूपमा चाहिँ कतिको कठिन छ अहिले?
ठिक छ, त्यसो आर्थिक रूपमा पनि कठिन भए पनि क्यानले चाहिँ यसलाई एकदम सहयोग पनि गरेछ र यो चाहिँ अब यो हामी गर्दै आएको, यो चाहिँ पहिलोपल्ट पनि होइन, यस्तो टुर्नामेन्ट हामी पहिला पनि गरेछौँ, जो लोकल टुर्नामेन्ट पनि गरेछौँ र यो पिएम कपले गर्दा पिएम कप नै एउटा भनौँ न हामीलाई एकदम ठुलो अवसर पनि थियो कि यो गराउनु पर्नेले। अब हाम्रो लक्ष्य यो पिएम कप यस्तो सजेपछि अब इन्टरनेसनल ग्राउन्डै पनि हामीले मधेश प्रदेश क्रिकेट सङ्घले इन्टरनेसनल जो क्यानकै जुन उपत्यका बाहिर इन्टरनेसनलको सोचमा पनि छौँ हामी।
जस्तो मधेश प्रदेशकै कुरा गर्नुपर्दा अब तपाईँहरूको टिम पनि होइन फाइनल पुग्ने सम्भावना थियो, त्यो सकेन होइन। ओभरअल आफ्नो टिमको पर्फर्मेन्स, अब होम ग्राउन्डको त्यो एडभान्टेज चाहिँ अलिकति लिन नसकेको जस्तो हामीले फिल गऱ्यौँ, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
त्यो त एकदम चित्त दुखेको कुरा छ। हामीले एकदम फाइनलमा पुग्ने एकदम सबभन्दा बलियो हाम्रो चाहिँ नेमले एकदम राम्रो टिम पनि थियो, अब ब्याड लक थियो, अब के भन्ने गाडीहरूले खेल्ने जुन हिसाबले हामी चाहिँ राम्रै एज अ टिम हाम्रो चाहिँ मधेश प्रदेश चाहिँ यो कमिटी हाम्रो बोर्ड एकदमै खेलाडीप्रति एकदमै लेभल भएर क्याम्प राखेर I think मलाई लाग्दैन कि कुनै प्रदेश जस्तो त्यति गर्ला जुन हामीले गरेको थियौँ। अब हुने हो, गेम हो, गेममा के भन्न सकिन्छ, तर हामी एकदमै दुःखी छौँ त्यसको लागि। फाइनल एकदम राम्रो मौका चुक्यो हाम्रो फाइनल।
जस्तो क्यानले चाहिँ अब पहिला योभन्दा अगाडि लुम्बिनी प्रदेश पठाएन, अहिले मधेश प्रदेश पठायो। क्यानको विकेन्द्रीकरणको जुन एउटा योजना छ, यो बाहिर प्रदेशबाट हेर्दाखेरि चाहिँ यो एउटा भनौँ कदमलाई चाहिँ कसरी हेर्नुहुन्छ?
एकदमै राम्रो थियो। ऊ त अब क्यान चाहिँ अब सीमित रहनु भएन कि काठमाडौँको उपत्यकामा नभएर बाहिर यो नपठायो। अब भन्नु न भने भर्खर मैले तपाईँलाई भने कि अब इन्टरनेसनल पनि त्यहीँ मात्र सीमित भएन कि अब त्यो हिसाबले ग्राउन्ड यहाँ पनि ग्राउन्ड जनकपुरको ग्राउन्ड विकेट तपाईँ पनि हेर्नुभएको होला, यसको 700 छ, हिजो 700 रन प्लस भएछ। त्यसैले त्यो विकेटहरू एकदम राम्रो पनि छ र मेन पावरहरू पनि एकदम राम्रो, त्यहाँ पुरै भौतिक हिसाबले पुरै यो ग्रास कटरहरूदेखि लिएर हरेक कुरामा त रोलर सोलर सबै एकदम राम्रो छ। यसले एकदम ठिक छ। अब क्यानले चाहिँ हेर्नु पऱ्यो, क्यानले अब क्यानको अध्यक्षजी पनि आउनुभएको थियो, सचिव साहेब पनि आउनुभएको थियो, हेर्नुभयो। अब योभन्दा पहिला जय ट्रफीमा अध्यक्षजी पनि आउनुभएको थियो, ग्राउन्डहरू हेर्नुभयो। दिन प्रतिदिन राम्रै छ यो क्यान।
जस्तो अब तपाईँहरूले लगातार 2 वर्षमा दुईवटा टुर्नामेन्ट गर्नुभएको छ होइन, अब जसरी इन्टरनेसनल गर्ने भनेर भनिरहनु भएको छ, त्यसको लागि चाहिँ अब स्थानीय सरकार, स्थानीय निकायको पनि उत्तिकै हात हुन्छ, त्यसमा चाहिँ तपाईँहरूले कतिको काम गरिरहनु भएको छ एज अ मधेश प्रदेश क्रिकेट सङ्घ चाहिँ?
स्थानीय सरकारको एकदम ठुलै नै सहयोग छ यहाँ। यहाँ त वीरगन्जमा पनि र जनकपुरमा पनि, वीरगन्जमा पनि जनकपुरमा, वीरगन्जमा त अब मेयर साहबको त तारिफै गर्नु भन्दा कम हुँदैन कि मेयर साहबले जुन गर्नुभएछ यो ग्राउन्डको लागि सायद छैन, मैले पुरै नेपाल राज्यभरिमै छैन त्यस्तो कसैले गरेको, यो एकदमै छ। र प्रदेश सरकारले गर्दा, प्रदेश सरकारले यो जुन रूप दिएछ यो बाउन्ड्री हामी हेर्छौँ जाली यो हाफ थियो प्रदेश सरकारले लगाएको, एकदम स्थानीय सरकारको एकदम सहयोग छ यसमा, एकदमै सहयोग छ।
जस्तो अब लगातार दुईवटा टुर्नामेन्ट गर्नु होइन, अब इन्टरनेसनल भन्ने एज ग्रुपको टुर्नामेन्टहरू चाहिँ बाहिर लाने भन्ने हामीले चर्चाहरू सुनिरहेको छ होइन। क्यानलाई चाहिँ तपाईँ एज अ मध्य प्रदेशले चाहिँ त्यो आर्थिक रूपमा जुन एउटा भार हुन्छ त्यो स्थानीय सरकारको तपाईँले भन्नुभयो कि यो ग्राउन्ड बनाउन पनि सहयोग छ भनेर, अन्तर्राष्ट्रिय क्रिकेट आएको खण्डमा चाहिँ मधेश प्रदेश त्यसको लागि सक्षम छ कि छैन त?
सक्छ, मधेश प्रदेश एकदम अन्तर्राष्ट्रिय रूपमा मधेश प्रदेश एकदम सक्सेस छ, त्यो हरेक कुरालाई सक्सेस छ। जसरी अब धेरै स्थानीय पनि स्थानीय सरकारले हामीले होटलमै सहयोग गर्छ। नम्बरले पनि पहिला पनि दिल्ली र नेपालको चाहिँ तिनवटा म्याच यहाँ भएको थियो 19को, त्यसमा पनि स्थानीय सरकारले नै सहयोग, धेरै सहयोग गरेको थियो हाम्रो यो स्थानीयको वीरगन्ज उपमहानगरपालिकाले, त्यो सहयोग पाउँछ हामीले त्यहाँ, यहाँ पनि होइन जनकपुरमा पनि, जनकपुरमा पनि एकदम सहयोगहरू पाउँछ। मेयर साहबले त्यहाँ जनकपुरको मेयर साहबले आफैले आएर उभिएर काम पनि गराउनुहुन्छ त्यहाँनिर, त्यस्तो छ। यहाँ पनि त्यही छ, यहाँ पनि राजेश मेयर साहब हुनुहुन्छ, एकदमै सहयोगी हुनुहुन्छ कि स्थानीय सरकारहरूले एकदम सहयोग गर्छ।
जस्तो अहिले त अब पर्सा भनौँ वीरगञ्ज र जनकपुरमा मात्र गेम भइरहेको छैन, हामी मध्य प्रदेशको हेर्छौँ भने सप्ताह सप्तरी सिराहा अन्य जिल्लामा पनि तपाईँको बारा जिल्लामा पनि धेरै क्रिकेट एक्टिभिटीहरू भइरहेको हुन्छ होइन। अब भनौँ मधेसलाई चाहिँ अब क्रिकेटको उर्वर भूमि पनि मानिन्छ। त्यो स्थानीय जिल्लाहरूको चाहिँ अब अहिले त यहाँ दुईवटा मात्र जिल्ला देखिरहेको छौँ, अरू जिल्लाहरूको सक्रियता चाहिँ कतिको छ?
एकदमै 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 सक्रिय छ। हाम्रो 8 जिल्लैमै ग्राउन्डहरू राम्रो, एकदमै राम्रो स्तरको ग्राउन्डहरू पनि छ। जस्तै अब बारा जिल्लामा 3-3वटा छ ग्राउन्ड, दुईवटा दुईवटाकोले दुई ठाउँमा टप विकेट छ। त्यसपछिको रौतहटमा दुई जिल्लामा दुईवटा र गौरमा र चपुरमा दुईवटा ग्राउन्ड छ। त्यसै महोत्तरीमा पनि छ, सर्लाहीमा पनि, सिराहामा, सप्तरीमा पनि छ। अब यो एकदमै ग्राउन्डको यहाँ चाहिँ तराई भूभाग भएर एकदमै समतल छ र ग्राउन्ड हामीसँग छ र खेल्ने हरेक जिल्लामा चाहिँ क्रिकेट एकदमै राम्रो छ कि त्यहाँ पनि हुन्छ, ग्राउन्ड पनि छ। र अब यो चाहिँ नेसनल इन्टरनेसनल लेभलको यो हामीसँग अहिले दुईवटा ग्राउन्ड भन्न सक्छौँ, वीरगन्ज र जनकपुर। र हामीसँग त्यसपछि यो टुर्नामेन्ट गराउने बारामा पनि र सप्तरीमा पनि टप विकेट भएको ग्राउन्ड हामीसँग, जुन हामी चाहिँ योभन्दा पहिला पिएम कपको टप विकेटमै पिएम कप जिल्ला प्रदेशको छनौट हामी बारा र सप्तरीमा गरेको थियौँ। र यसपछि यो चाहिँ नेसनल यहाँ पर्सा, वीरगन्ज र जनकपुरमा हिसाबले।
जस्तो एनपिएलबाट चाहिँ भनौँ न गत संस्करण चाहिँ हामीले केही रकम चाहिँ प्रदेशको सङ्घहरूलाई पनि दिएको देखेका थियौँ होइन। अब एनपिएलले नेपाल क्रिकेट सङ्घलाई चाहिँ एउटा आत्मनिर्भर बनाउन चाहिँ धेरै सहयोग गरेको छ। अब एनपिएल र यो प्रदेश जिल्लालाई जोड्ने कडी चाहिँ कसरी अझ राम्रो बनाउन सकिन्छ जस्तो लाग्छ त?
एनपिएलले कसरी भन्यो, एनपिएलले चाहिँ अब एनपिएल त यो प्रदेश जिल्ला होइन, हरेक मान्छेलाई नै एनपिएलले अब हरेक खेलाडीले नै जुन गरेको छ एनपिएलको त कुरै नगरौँ, एनपिएल भएन भने खेलाडीहरूलाई अब खाना बस्न पनि खानालाई पनि गाह्रो हुन्थ्यो। र एनपिएलले त्यो एकदमै त्यो चाहिँ एनपिएलले त अब प्रदेशलाई त अब एनपिएल झन् राम्रो हुँदै गयो भने प्रदेश र जिल्लालाई एकदमै राम्रो हुन्छ कि। यही वर्ष एनपिएलले हरेक प्रदेशलाई 10-10 लाख रुपियाँ दिएको छ। त्यो अब एकदमै अब त्यसले अब हुनसक्छ राम्रो भयो भने, राम्रो हुँदै गयो भने जिल्लाले पैसा आयो भने पैसा हो कि मेन टुर्नामेन्ट गराउन, ग्राउन्ड्स मेन्टेन गर्न, त्यो गर्न, त्यसले गर्दाखेरि एनपिएल त एकदम आवश्यकता छ। र एनपिएलले त पुरै हाम्रो खेलाडीहरूलाई र मेन खेलाडी चाहिन्छ कि खेलाडीहरूलाई जुन पैसा पाएछ त्यसलाई एकदमै म खुसी पनि छु। मैले त सुरुमै एनपिएल आफैले हामी आफै गराउँ, हामीले आफै गराएर हामीले गराउँदा हामी राम्रो हुन्छ, खेलाडीहरूलाई खेलाडी एनपिएल त हुनैपर्छ जस्तो मलाई लाग्छ कि त्यो हिसाबले।
Extreme Energy Drink.